नमस्ते, म राजेश लिम्बू, गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई म स्वागत गर्न चाहन्छु र यति बेला म छु सुनारी भन्ने ठाउँमा छु। यहाँ चराइदेउ जिल्ला गोर्खा सम्मेलनको आज शपथ ग्रहण कार्यसूची थियो र हामीसँग उपस्थित हुनुहुन्छ अगस्त केन्द्र समितिको जेनरल सेक्रेटरी जोय सुतारज्यू। तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद छ गोर्खा वेब टिभीलाई हाम्रो केन्द्रीय समितिको तर्फबाट। आज साँच्चै नै साह्रै खुसी र रमाइलो हो जस्तो लाग्यो हामीलाई। धेरै नै अभिभूत छौँ। चराइदेउ जिल्लाको आज शपथ ग्रहण अनुष्ठानमा समिति गठन अनुष्ठान थियो, साथै महिला प्रकोष्ठको जिल्ला समितिको अनुष्ठान थियो र यो शपथ ग्रहण अनुष्ठानमा आएर सभामा सबैको सकारात्मक सहयोग, सबैको जातीय र सङ्गठनमुखी मनोभावले हामी साँच्चै नै उपयुक्त भएका छौँ र हामी आशावादी चाहिँ आउने दिनहरूमा चराइदेउ जिल्लाले विशेष गरेर महिला प्रकोष्ठको सबल नेतृत्व र मूल समितिको सहयोगले यहाँ विशेष गरेर महिला समितिलाई नै एउटा जागरण आउँछ भन्ने हामी कामना गर्दछौँ र आउने दिनहरूमा चराइदेउले अगाडि जस्तो काम गरौँ त्योभन्दा अझै बढी सामाजिक, शैक्षिक, सांस्कृतिक काम अघि बढाउँछ भन्ने हामी आशावादी छौँ। अब यसै क्रममा अब हामीहरूले गोर्खा सम्मेलन केन्द्रीय समितिले धेरै कामहरू लिइरहेको छ, धेरै कर्मसूचीहरू लिएका छन्, तपाईँलाई अवगतै छ। विशेष गरेर हाम्रा समस्या सम्बन्धमा ढिप भोटारहरूको काम क्रमणलाई चलिरहेको छ, काहीँ अडचन आए पनि हामी जोगाजोग गरिरहेका छौँ। साथै ओबिसी सर्टिफिकेट र गोर्खा सर्टिफिकेट केही अडचन आए तापनि हालैमा आजभन्दा हप्ता 10 दिन अगाडि नै विभागीय मन्त्री होस् वा मुख्यमन्त्रीसँग नै हाम्रो केन्द्रीय टोलीले भेट गरी त्यसको समाधान सूत्रको आश्वासन दिनुभएको छ। हामीलाई विश्वास छ आउने चाँडोभन्दा चाँडो हाम्रो ओबिसी सर्टिफिकेट र गोर्खा सर्टिफिकेटको एउटा रूपरेखा हामीले भेट्नेछौँ। र आउने दिनहरूमा अरू समस्या छ, विशेष गरेर अब हाम्रो मूल मुद्दा छ यहाँ अहिले चलिरहेको छ सर्वत्र भूमि नीतिको बारेमा, भूमि पट्टनको बारेमा, बिटिआरदेखिबाट लिएर सारासम्म छ। त्यो पनि सरकारले र प्रशासनले अति शीघ्रै समाधानको एउटा आश्वासन दिनुभएको छ र हामी आशावादी छौँ त्यो पनि निश्चय नै हाम्रो दुई एक दिनमा त्यो कार्य पनि सफल हुनेछ। साथै एउटा कुरो हजुरहरूको मार्फत सारा असमका जनतालाई आह्वान गर्न चाहन्छु, आउँदो अप्रिल 9 र 10 दिन असम गोर्खा सङ्घको सम्मेलन दिवस गढपालमा भव्य रूपले मनाउने जमर्को लिएका छौँ। केन्द्रीय समितिको उद्योग सोनितपुर जिल्ला, विश्वनाथ जिल्ला र गहपुर जिल्लाको सहयोगमा जुन गढपालको एउटा ऐतिहासिक क्षण छ, हामी भन्न सक्छौँ गोर्खा सम्मेलनको लागि एउटा पितृभूमि भन्न सकिन्छ, जहाँ कि 1966 सनमा 8, 9, 10 अप्रिलका दिन प्रादेशिक गोर्खा लिगको अधिवेशन थलोबाट त्यतिखेरका हाम्रा मूर्धन्य व्यक्तिहरूले असमको परिवेश परिस्थितिलाई खेलाएर हेर्दा एउटा शुद्ध सामाजिक संस्थाको रूपमा असम गोर्खा सम्मेलनलाई जन्माएका थिए। त्यही त्यतिखेरको असम गोर्खा सम्मेलनको जन्मस्थललाई पुनर्रोमान्थन गर्नको लागि आउँदा नयाँ प्रजा र नयाँ पिँढीलाई त्यसको जागरुक गर्नको लागि, याद दिलाउनको लागि हाम्रा पुर्खाहरूले कति कष्ट गरेर, कति मेहनत गरेर कस्तो प्रकारले गोर्खा सम्मेलन जन्माएका थिए र आज त्यो गोर्खा सम्मेलन माओ सङ्गठन भन्ने परिचित छ र त्यसको छत्र छायामा गोर्खा सम्मेलनको आज निरन्तर असमिली गोर्खाहरूको सामाजिक, शैक्षिक, राजनीतिक क्षेत्रमा कदम चलिरहेको छ र आउने दिनहरूमा पनि नयाँ पिँढीलाई पनि त्यो गढपालको एउटा स्मरण रहोस् भन्ने उद्देश्य लिएर केन्द्रीय समितिले त्यो आयोजन गरेको हो। म हजुरहरूको मार्फत सारा असमका गोर्खा दाजुभाइ दिदीबहिनीहरूलाई त्यस अनुष्ठानमा सहभागी हुन म अनुरोध गर्दछु।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ गोर्खा सम्मेलन केन्द्र समितिको भाइस प्रेसिडेन्ट, गोर्खा सम्मेलनले मूलत कुन कुन समस्या लिएर कुन कुन समस्यालाई अघि सार्दै सङ्ग्राम गर्नुहुन्छ तपाईँले आगामी दिनमा?
हामीहरूको अहिले असम गोर्खा सम्मेलनले हामीले कतिपय मुद्दाहरू लिएका छौँ, जस्तै कि गोर्खा सर्टिफिकेटको कुरो गर्नुभयो, ओबिसी सर्टिफिकेट हाम्रो प्रशाखाबाट जिल्ला शाखाले सिफारिस गरेर दिने व्यवस्थाहरू हामीले राख्ने र माटोबारीको समस्याहरू, पट्टानको समस्याहरू छ, त्यो समस्याहरू पनि हामीले समाधान गर्दै आएका छौँ र त्यो पनि हुँदैछ। बिटिआर एक्सटेन्सन हुँदैछ, त्यहाँ हामीहरूको बोडोहरू नभएको जग्गा पनि कतिपय पसाएको छ, त्यो पसाएको जग्गा पनि हामीले निकाल्ने व्यवस्था गरिरहेका छौँ, लागिरहेका छौँ निरन्तर। हिजो आज पनि हामी काम गरिरहेका छौँ। हाम्रो आसाम का गोर्खाको विभिन्न समस्याहरू, जस्तै कि जुन समस्या जतिखेर आउँछ ती समस्या पनि हामी समाधान गर्दै गएका छौँ र हाम्रो समस्याहरू समाधान गर्ने हामीले जमर्को लिएका छौँ। यही हो, जनताको समस्या समाधान गर्ने नै हामीहरूको जमर्को।
कतै न कतै गोर्खा लिगदेखि गोर्खा सम्मेलन भएका लागि कतै न असुविधा भएको छ कि के हो, के भन्न चाहनुहुन्छ?
एउटा कुरो भयो, हामीहरूको भयो के भन्नुहुन्छ भने जनसङ्ख्यामाथि गोर्खा लिग भयो, एउटा पोलिटिकल पार्टी। गोर्खा लिग हुँदाखेरि के हुन्छ भने हामीहरूका जनसङ्ख्या एउटा विधानसभामा हुनु पर्यो, जस्तै कि 50% हुँदाखेरि हामीहरूले पाउँछौँ त्यो माने सिट। र हामी 10,000 15,000को डिसाइडिङ फ्याक्टर गर्ने मान्छेले एउटा पोलिटिकल पार्टी खोलेर हुन्छ जस्तो मलाई लाग्दछ, हुँदैन जस्तो मलाई लाग्दछ। किनभने त्यो अब के हुन्छ भने असमियामा भन्छ नि फुटुकार फेन भने जस्तो, फुटुकार फेन जस्तो हुन्छ जस्तो मलाई लाग्दछ। र हामी गठबन्धन वा हामीले कोहीसँग सल्लाह मसुरा गरेर नि समस्या समाधान गर्नुपर्छ। किनभने आज अहिले 83 82 69 79को समस्या जुन थियो त्यो समस्या पार गरेर आज धेरै अघि बढेका छौँ हामी। अब डी भोटर हामीहरूका मान्छेलाई लगाएको लगाइथ्यो, त्यो डी भोटर पनि हामीहरूको समस्याहरू गइसक्यो, अहिले समाप्त भयो। किनभने हामी समाप्तको जग्गामा आइपुगेका छौँ। हामीहरूलाई रैथाने व्यवस्था आइसकेको छ। अब हामी रैथानेका छेउछाउ आइपुगेका छौँ र यस्ता समस्याहरू हामी समाधान गर्दै जान्छौँ। जति पनि आउँछन् अघिल्तिर त्यसै नै हामीहरूको समस्या समाधान गर्ने एउटा जमर्को छ।
यति बेला तपाईँलाई देख्नु पाइराख्नु भएको छ चराइदेउ जिल्ला गोर्खा सम्मेलनको सभापति र मूल सचिव हामीसँग उपस्थित हुनु भइरहेछ र तपाईँलाई आजको अनुष्ठानमा स्वागत गर्न चाहन्छु र तपाईँहरूलाई जुन चाहिँ आज शपथ ग्रहण कार्यसूचीको यस मञ्चबाट जनतालाई के आह्वान राख्न चाहनुहुन्छ?
धन्यवाद छ। म वेब टिभी जम्मै कर्मकर्तालाई चराइदेउ जिल्ला गोर्खा सम्मेलन तर्फबाट म धन्यवाद टक्राउँदैछु। उहाँहरू यहाँ आइदिएर हामीहरूको यो प्रचार गरिदिनुहुन्छ। जति नै वेब टिभी हेर्ने जनतालाई, गोर्खा राजनीतिलाई म आह्वान जनाउँछु जे आउँदो दिनमा हामीहरूको चराइदेउ जिल्ला गोर्खा सम्मेलन, चराइदेउ जिल्ला महिला प्रकोष्ठ र साथै हामीहरूको भातृ सङ्गठन भनौँ आप्सु, उहाँलाई लिएर हामी जति सक्छौँ यो जिल्लामा हामी के के समस्या छ, काम कुन तरिकाले काम भइरहेको छ, जस्तो भूमिको समस्या छ, सीमाको समस्या छ, विशेष गरी चराइदेउमा हामीहरूको सीमाको र यो ओबिसी डोमिसाइलको एउटा समस्या छ अलिक, त्यो समस्या पनि हामी जति सक्छौँ चाहिने हामी कसो कुन तरिकाले होस् हामी त्यो समस्यालाई हामी समेट्न सक्छौँ, त्यो समस्या हामी नाइके गर्न सक्छौँ। त्यो हामीहरूको ठुलो कुरो एउटा हामीहरूको समस्या डिभोर्स समस्या छैन। जुन डिभोर्स समस्या थियो त्यो 94कै पिरियडमै खतम भयो, अहिले छैन। त्यहाँ जुन भूमिको जुन समस्या छ, अब यो बसन्तको सुविधा कतिले हामीहरूको एप्लाई गरे कतिले गरेनन्, त्यो पनि हामीले अब जानकारी छैन, हामी त्यसलाई हामी दिन्छौँ। र साथै हामीहरूको जुन चराइदेउ जिल्लामा 30टा शाखा छ, सम्मेलनको 30टा शाखामा हामी अब शाखालाई फेरि नवीकरण गर्छौँ। त्यो शाखाको मार्फतमा हामी कुन कहाँ के भएको छ हामी सब जानकारी पनि दिन्छौँ। र शाखाका लिएर हामी जस्तै शाखा छ, शाखालाई लिएर हामी कुन कुन समस्या छ उहाँहरूलाई नै जानकारी हुन्छ, उहाँहरूले हामीलाई दिन्छ। हामी नसकेको हामी सेन्टरमा प्रेरण गर्छौँ। हो तरिकाले हामी यस तरिकाले हामीको जम्मै यो जिल्लाको समस्या जति छ हामी दूर गर्न चेष्टा गर्छौँ।
हामीसँग उपस्थित हुनुहुन्छ चराइदेउ जिल्लाको गोर्खा महिला प्रकोष्ठका कार्यकर्ताहरू हामीसँग उपस्थित हुनुहुन्छ। म तपाईँलाई स्वागत गर्न चाहन्छु। र तपाईँको कस्तो अनुभव?
सर्वप्रथम त म गोर्खा वेब टिभीलाई धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो यो के अरे सम्वर्धना, यो शपथ ग्रहण अनुष्ठानको लागि महिला प्रकोष्ठको धेरै धेरै सबैलाई धेरै धेरै धन्यवाद छ। हामी धेरै खुसी छौँ यो महिला प्रकोष्ठ गठन हुनुको लागि। र यसमा महिला प्रकोष्ठको अर्थ नै हो हाम्रो महिलाहरूको बौद्धिक, सामाजिक, शैक्षिक सब क्षेत्रमा उन्नति होस्, उन्नतिकरण, सबलीकरण होस्, हामीहरू महिलाहरूलाई लिएर अघि बढ्न सकौँ। हामीहरू यो शपथ ग्रहणको पछि यो शपथ ग्रहणको पछि नै हामीहरू महिलाहरूलाई लिएर एउटा कमिटी गठन गरेको छौँ र हामीहरू यो महिनामा लास्ट हप्तामा हामीहरू मिटिङ गर्ने हामीहरू आलोचना गरिरहेका छौँ र महिलाहरूलाई लिएर आलोचना नभइकन यो समाधान, महिलाहरूको समस्याहरू समाधान हुँदैन। त्यसकारण हामीहरू सबै महिलाले यहाँ सभापतिज्यू तारा गौतमज्यूसँग हामीहरू सल्लाह गरिरहेका छौँ। उहाँले भन्नुभयो म महिनाको लास्ट सप्ताहमा हामीहरू यो मिटिङ गर्ने, एक्जिक्युटिभ जस्तो गरेर हामीहरू महिलाहरूलाई अघि बढाएर उहाँको समस्याहरू सुनेर हामीहरू कसरी समाधान गरौँ त्यसको लागि हामीहरू एउटा मिटिङ गर्ने लास्ट सप्ताहमा, यही हाम्रो सल्लाह चलिरहेको छ।
गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई म राजेश लिम्बू यतिमा म बिदा दिन चाहन्छु र परवर्ती समयमा विभिन्न प्रकारको वार्ताहरू तपाईँहरूको समूह लिएर आउने कोसिस गर्छु र यति बेला तपाईँहरूलाई जम्मैलाई बिदा दिन चाहन्छु। धन्यवाद।